आदरणीय दर्शक नमस्कार। कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले ज्येष्ठ बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँका जीवनका ती तिता मिठा अनुभवहरूको बारेमा छलफल गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी एकजना बुबालाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ चुडामणि पाण्डे। आउनुहोस्, उहाँसँगको कुराकानीतिर लागौँ। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम।
हिजो आजका दिनहरू के गरेर बिताइरहनु भएको छ?
हिजो आज त त्यही बस्ने घुम्ने फिर्ने त्यत्तिकै हुन्छ।
घुम्ने फिर्ने त्यस्तै छ। तपाईँको त्यो एउटा युवा अवस्था भनौँ, अब बचपनदेखि अलिकति होस सम्हालेपछि कसरी चाहिँ जीवन चाहिँ अगाडि बढाउनु भयो?
मेरो एक्चुअली जन्म मेरो भएको बर्मामा।
जन्म नै बर्मामा भयो हजुरको, नेपालमा होइन?
बर्मामा होइन, बर्मामा जन्मेर मेरो मुवा अलि मेरो बचपनमै बित्नु भएको, मैले जान्दा पनि जानिनँ उहाँलाई।
हजुर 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 हजुर
बुवाले मलाई 6 वर्षको हुँदाखेरि मेरो पहाड लिएर जानुभएको।
हजुर।
पहाड चाहिँ हामीहरूको अर्घाखाँची हो।
अर्घाखाँची। हजुर
उहाँ लिएर जानुभएको। उहाँ गएदेखि उहाँ त्यहाँबाट 2004 सालमा मलाई बुवाले लिएर जानुभयो पहाड।
हजुर।
5 सालमा बुवा बित्नुभयो, बुवा पनि बित्नुभयो 5 सालमा,
बुबा आमा नै सानै उमेरमा बुबा आमाले छोडेर जानुभयो।
सानैमा।
हजुर।
त्यहाँबाट मेरो सौती आमा हुनुहुन्थ्यो, उहाँकै यसमा म
ओहो हजुर।
2013 सालसम्म उहाँकै उसमा बसेँ।
हजुर। बर्माबाट कति सालमा चाहिँ नेपालमा आउनुभयो?
4 सालमा।
4 सालमा। हजुरको जन्म कति सालको?
जन्म 1997,
97 भने 78 वर्ष हुनुभयो। हजुर हजुर।
97 सालको जेठ महिनामा जन्म। 4 सालमा नेपाल आइयो।
4 सालमा 7 वर्षको उमेरमा नेपाल आउनुभयो। हजुर
त्यहाँबाट बुवा बित्नुभयो 5 सालको उमेरमा। 13 सालसम्म म अर्कै आमाको उसमा
हजुर।
हुर्केँ भनौँ।
हो,
त्यसपछि म 2013 सालमा इन्डियातिर लागेँ।
13 सालमै इन्डियातिर लाग्नुभयो। लगभग 13-16 वर्षको उमेरमा इन्डिया। हजुर
त्यहाँबाट त्यत्तिकै अब सानोतिनो जागिर गर्दै यता त्यता यता त्यता गर्दै गर्दै त्यहाँबाट डनलप कम्पनी भन्ने, डनलप रबर फ्याक्ट्री भन्ने एउटा ठुलो ब्रिटिस कम्पनी थियो, त्यसमा जागिर लागेँ।
हजुर। हो,
त्यहाँ मैले जागिर गरेँ 35 वर्ष त्यही कारखानामा, एउटै कम्पनीमा।
एउटै कम्पनीमा 35 वर्ष गर्नुभयो। हजुर।
त म त्यहाँ उसमा थिइनँ, कारखानामा थिइनँ, अफिसमा थिएँ, कारखानाको अफिसमा। त्यहाँ भर्खर भर्खर त्यो बेलामा कम्प्युटर अमेरिकाबाट कम्प्युटर आएको थियो त्यहाँ।
हजुर।
त्यतिखेरसम्म कोही कम्प्युटरको सिस्टमै थिएन कोही पनि।
यो कति सालको कुरा हो यो?
यो चाहिँ 2023 सालतिरको कुरा हो।
23 सालतिर। कम्प्युटरको बल्ल सुरुवात।
त्यहाँ डनलप कम्पनीले गर्यो कि त्यहाँ युनियनहरूले ल्याउन पनि दिएका थिएनन्, बाधा गरेका थिए।
हो
कम्प्युटर आएपछि हामीहरूको जागिर जान्छ भन्ने त्यो त्यस्तो थियो। तैपनि रातारात कम्पनीले ल्यायो, कम्प्युटर बसाल्यो।
ल्याएको। हजुर
त्यही डिपार्टमेन्टमा म डाटा एन्ट्रीमा थिएँ। डाटा एन्ट्री त्यतिखेर कम्प्युटरमा डाइरेक्ट हुन्न थियो, एक प्रकारको कार्ड हुन्थ्यो, त्यो कार्डमा डाटा एन्ट्री गरेर।
हजुर हजुर। हो, फ्लपी डिस्क। फ्लपी डिस्क हुन्थ्यो। हो, फ्लपी पनि एउटा त्यो ठुलो च्याप्टो खालको एउटा कागज जस्तो, कार्ड जस्तो।
फ्लपी पनि पछि भयो, पहिले त एउटा कार्ड थियो, त्यो कार्ड थियो, त्यसमा अङ्कमा ऊ हुन्थ्यो, दुलो पर्थ्यो, त्यही चाहिँ कम्प्युटरले पढ्थ्यो।
ए हजुर
त्यसरी म त्यही डिपार्टमा काम गर्थेँ।
हजुर।
त्यहाँबाट मेरो 2024 सालमा मेरो बिहा भयो उहीँ इन्डियामा, उहीँ गरियो।
विवाह पनि उहीँ गर्नुभयो?
मेरा ससुरा उसमा हुनुहुन्थ्यो रेलवेमा, नेपाली चाहिँ,
जस नेपाली नै केटी बिहा गर्नुभयो। हजुर हजुर।
नेपाली पनि उतै अर्घाखाँचीतिरै क्या, उतै क्या। 2023 सालतिर बिहा भयो। 24-25 सालमा छोरी जन्म्यो।
हजुर। विवाह गर्दाखेरि कसरी गर्नुभयो तपाईँको? अथवा एउटा पहिल्यैदेखि चिनजान भएको केटीसँग विवाह गर्नुभयो अथवा आफन्तले मिलाएर ल विवाह गर्ने बेला भयो अब फल्ना ठाउँमा केटी छ भनेर देखाएर गर्नुभयो, कस्तो थियो त्यो?
त्यो साथैमा काम गर्ने हुनुहुन्थ्यो उतै अर्घाखाँचीका न्यार साथी हुनुहुन्थ्यो।
हजुर।
उहाँले त्यस्तै उहाँले जान्नुभएको सुन्नुभएको त्यस ठाउँमा फल्ना ठाउँमा यस्तो हामी पनि अब ब्राह्मण भइयो कि र ब्राह्मणको छोरी फल्ना ठाउँ छन्, बिहा गर्न भनेका छन्, जाम हेर्न भनेर मैले लिएर जानुभयो। त्यहाँबाट हेरियो रीत अनुसार, त्यहाँबाट मन मिल्यो दुईतिरैको, उहाँहरूले पनि गर्नुभयो, हुन्छ भन्ने दिनुभयो।
हजुर हजुर, पुरानै रीत अनुसार। हजुर।
त्यहाँबाट एक सालपछि बिहा भयो।
हजुर हजुर।
कुराकानी चलाएको एक सालपछि फेरि बिहा भयो। बिहा भएर त्यहीँ जो एउटा छोरा एउटा छोरी त्यहीँ जन्मे।
भनेपछि त एक हिसाबले तपाईँ एउटा इन्डियाकै बासिन्दा जस्तो तरिकाले इन्डियामै बस्नुभयो। 35 वर्ष बसोबास इन्डियामा गरेपछि अब त्यहाँको त्यो रासन कार्डहरू अनेक किसिमका यी सबै कुरा भयो।
सबै रासन कार्ड त्यहीँको थियो, त्यहीँ
अँ अँ
सबैको छोराछोरीको पनि जहानको सबैको रासन कार्ड थियो त्यहीँ।
हजुर हजुर हजुर।
त्यहाँबाट म 2058 सालतिर बल्ल त्यहाँबाट रिटायर भएर म नेपाल आएँ।
त्यो कम्पनीबाट रिटायरै भएर आउनुभयो। अनि छोराछोरी चाहिँ कति छन् अहिले हजुरका?
मेरो दुईवटा छोरा एउटा छोरी हो।
दुईवटा छोरा एउटा छोरी। हजुर हजुर।
दुईवटा छोरा यहीँ चाहिँ छन् मसितै अहिले कलङ्कीमै, छोरी चाहिँ अमेरिकामा छ।
अँ छोरी अमेरिका हुनुहुन्छ। अनि अब त्यो जुन बेला हजुरले विवाह गर्नुभयो, अब त्यो बेलाको एउटा दाम्पत्य जीवन भनौँ न, अब त्यो माघी विवाह गर्ने चलन थियो होइन?
माघी विवाह
अब माघी विवाह गरियो, विवाह गरेर घर ल्याइयो, अनि त्यो बेलाको त्यो दाम्पत्य जीवन चाहिँ कस्तो थियो? एउटा भनौँ न एकदम खुसियाली, अथवा विवाह गरेपछि एकदम एउटा खुसीको एउटा उमङ्ग आयो कि, अथवा कस्तो किसिमको अनुभव गर्नुभयो त्यो बेलामा?
खुसियाली जो थियो, खुसियाली त नहुने कुरो भएन।
हजुर।
मभन्दा अलि एक कम उमेरकै थियो मेरो श्रीमती। 16 सालको उमेरमा बिहा गरेको, उसको 16 सालको भएको थियो।
हजुर कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ त्यतिखेर 25 को थिएँ।
25 16, लगभग 9 वर्षको फरक।
तर अलिकति कच्चा उमेर भन्छ नि, त्यस्तै किसिमको अलिक जस्तो किसिमको थियो कि ऊ।
हजुर हजुर। त्यो चिजले गर्दाखेरि कस्तो अलिकति अप्ठ्यारो महसुस चाहिँ भयो?
अप्ठ्यारो त केही भएन भनौँ त्यस्तो।
हजुर।
मेरो सासू पनि प्रायः आउनुहुन्थ्यो, आएर सब कुछ सिकाउने ओर्ने उहाँलाई सब उ गरेर जानुहुन्थ्यो। त्यसो हुँदाखेरि केही अप्ठ्यारो पनि भएन। तर
होइन, त्यही अलिकति उमेरको मात्रै फरक भयो, नत्र भने अवस्था त 16 वर्ष भनेपछि लगभग बुझ्ने अवस्था नै हो होइन?
बुझ्ने अवस्थै थियो।
त्यसमा पनि अलिकति उमेरको फरकले गर्दाखेरि त्यस्तो भनौँ न श्रीमान श्रीमतीमा पछि त्यस्तो कुनै मनमुटाव यस्तो केही भएन।
भएन भएन, त्यो भएन, त्यो भएन।
जे होस् पारिवारिक जीवन राम्रो बित्यो, राम्रो बित्यो।
एकदम एकदम राम्रो बित्यो।
हजुर हजुर
अहिले लगभग 51 वर्ष जति भयो कि हो बिहा गरेको,
हजुर हजुर।
राम्रै बित्यो।
अहिले पनि आमा हुनुहुन्छ?
अलिकति स्वस्थै।
स्वस्थ हुनुहुन्छ? हजुर। अब यसरी वैवाहिक जीवन बिताउँदै जाँदा अब छोराछोरीहरू पनि अब हुन्छन् होइन, विवाह गरेपछि ती छोराछोरीहरूलाई कहाँ यहीँ ल्याएर हुर्काउने पढाउने गर्नुभयो अथवा इन्डियामै उनीहरूको
इन्डियामा क्लास 4-5 सम्म इन्डियामा पढे दुईजनाले।
हजुर
कान्छो छोरो त मेरो यहीँ फेरि पछि मैले 2028 सालमा यहाँ भैरवाको नयाँ मिल भन्ने ठाउँमा हामीले जग्गा किन्यो।
हजुर
त्यहाँ जग्गा किनेर त्यहीँ घर बनाएँ, 29 सालमा घर बनाएँ।
हजुर।
पछि आएर कान्छो छोरो चाहिँ यहीँ जन्मेको, यहीँ नेपालमा,
ए नेपालमै दुईजना इन्डियामा जन्मिनु भयो, एकजना चाहिँ यहाँ नेपालमा।
एकजना नेपालमा। ससुरा पनि हुनुहुन्थ्यो पहिले। ससुरा बित्नेको बादमा फेरि सबैलाई मैले लिएर उतै गएँ, उहीँ बसोबास भयो।
हजुर। हजुर।
उहीँ छोराछोरीलाई पनि उहीँ स्कुलमा भर्ती गरियो, कन्भेन्ट स्कुलमा। एउटाले 4, एउटाले 5, एउटाले 6 पढ्दा चाहिँ उहीँ पढेँ। त्यहाँबाट फेरि त्यहीँ लिएर आइयो।
हजुर।
ल्याएर यहाँ भैरवा भनौँ न, यहाँ नयाँ मिलको मणिग्राममा शान्ति स्कुल भन्ने थियो, त्यही स्कुलमा हाम्रा तिनटैले एसएलसी त्यहाँ गरे।
हजुर। हजुर।
त्यहाँबाट अरू शिक्षा चाहिँ यहाँ काठमाडौँमा बसेर गरेँ।
छोराछोरीको शिक्षा त त्यो किसिमले भयो भनौँ, अब हजुरले पढ्ने मौका पाउनुभयो कि पाउनु भएन?
मैले त्यतिखेर हाम्रो उसमा 13 सालसम्म हाम्रो त्यो गाउँमा भनौँ स्कुल भन्ने कतै थिएनन्, स्कुलै बनाएका थिएनन् कतै पनि,
स्कुलै थिएन भन्यो भने स्कुल के हो थाहै नै थिएन।
थाहै थिएन त्यो इलाकामा कतै पनि थिएन भनौँ।
हजुर।
नेपालमा धेरै जसो काठमाडौँमा थिए, बाँकी कहीँ पनि त्यस्तो दुर्गम गाउँमा स्कुलै थिएनन्।
अब दुर्गम गाउँहरूमा त अब थाहा।
त्यतिखेर के थियो चलन भने 10-12 जना जम्मा हुने, त्यहाँबाट एउटा अलिक पढेर गएको मान्छे पण्डित जस्ताले तिनीहरूले पढाउने चलन थियो।
गुरु पण्डित त्यतिखेर त पण्डित। हजुर हो।
त्यहीँ बसेर म तमसुकले त्यतिखेर अरू ऊ छैन, बेचन्डी पढ्ने भन्ने, तमसुक लेख्न सिक्ने भन्ने यही थियो।
त्यतिखेरको पढाइ भनेको तमसुक लेख्न सिक्ने, अब त्यो कागजहरू त्यो भनौँ न
नेपाली कागजमा हामीहरूले स्याही पनि मसी पनि उसको बनाउँथ्यौँ, यो सेमीका पात र पिसेर घरेलु मसी बनाएर लेख्थ्यौँ।
जे होस् घरेलु।
त्यसरी तमसुक लेख्न सिक्यो, त्यहाँबाट चण्डी पढियो।
हो।
त्यहाँबाट म त अब 13 सालमा इन्डियातिर लाएँ। इन्डियातिर लगाएपछि मैले उतैपट्टि अङ्ग्रेजी शिक्षा अलिअलि उहीँ मास्टर राखेर
उहीँ जे होस् अलिअलि साक्षर यहाँ हुनुभयो, अलिअलि अक्षर चिन्नुभयो, त्यसपछि चिनियो।
नेपाली चाहिँ यहाँ चिनियो, उता गएर अङ्ग्रेजी चाहिँ उहाँ मैले मास्टरै राखेर जागिर गर्दा गर्दै
ए पढ्नुभयो, ट्युसनै पढ्नुभयो राम्रोसँग।
त्यसरी पढेँ।
इन्डियामा अब नेपालमा त्यस्तो खालको पढाइ एउटा भनौँ न पढाइको अवस्था त्यस्तो थियो गाउँघरमा कि एउटा पढेको मान्छे भन्दा पनि एउटा कखरा चिनेको मान्छेसँग साधारण कखरा चिन्ने अथवा लेख्न लेखपढ गर्न जान्नको लागि पढिन्थ्यो।
पढ्ने पढिन्थ्यो।
र त्यही बेलामा त्यो पढाइ यहाँ गरेर तपाईँ इन्डिया जानुभयो र इन्डियामा र नेपालमा त्यो पढाइको अथवा शिक्षाको कस्तो फरक पाउनुभयो?
फरक त अब यस्तो हुन्छ, हाम्रो नेपालको पढाइमा उहाँ अलिकति डिफरेन्स चाहिँ हुन्छ।
नै भन्नाले मतलब अवस्थामा, मतलब नेपालको अवस्था, त्यो बेलाको पढाइको शिक्षाको अवस्था र इन्डियाको शिक्षाको अवस्था।
इन्डियामा त धेरै उ थियो त्यतिखेर पनि जग्गा जग्गामा स्कुल थिए, पढाइ भइसकेको थियो।
हजुर, धेरै विकास भइसकेको थियो इन्डियामा। हजुर।
नेपालमा त बहुत पछि गएर विकास भयो, 2016-17 सालतिरबाट बल्ल भयो के हो यस्तो जग्गा जग्गामा स्कुल बन्ने ओर्ने।
हो, जब राणाहरूले छोडे त्यसपछि
राणाहरूले गएपछि त्यहाँबाट बल्ल महेन्द्रको उसमा बल्ल टाइममा जब जग्गा जग्गा
अनि स्कुलहरू खुलिए गाउँघरमा, अनि त्यसरी पढाइ सुरु भयो।
पढाइ सुरु भयो।
त्यसरी टिचर राखेर इङ्ग्लिस पढ्नुभयो, अनि इङ्ग्लिस पढेर अनि त्यसो गरेर अनि कम्प्युटर पनि चलाउनु भयो, कम्प्युटर डाटाहरू इन्ट्री गर्नेसम्म पनि हुनुभयो। भनाइको मतलब अब एउटा मान्छेले यदि चाहन्छ भने स्कुलै जानुपर्छ भन्ने छैन, स्कुल नजाँदा पनि उसले चाहिँ गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण होइन।
नजाँदा पनि गर्न सकिने रहेछ, सकिन्छ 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 सकिन्छ।
त्यो डाटा इन्ट्री भन्नाले त्यो कस्तो, त्यो कम्प्युटर चाहिँ कस्तो खालको, कतिको अप्ठ्यारो अथवा कतिको डिफिकल्ट थियो?
डिफिकल्ट त्यो केही पनि थिएन, सजिलै थियो। तर यत्र यत्र मेसिन हुन्थ्यो त्यहाँ, पहिले त ट्रेनिङ दिन्थे।
हजुर।
ट्रेनिङ दिएपछि
के किबोर्ड त्यही टाइपको अहिलेकै जस्ता हुन्थ्यो अथवा के थियो?
किबोर्ड प्रायः त्यस्तै जस्तै जो त्यही टाइमकै अहिलेको जस्तै हुन्थ्यो किबोर्ड।
त्यस्तै थियो। हजुर।
तर अरू चाहिँ स्क्रिन चाहिँ अलिक डिफरेन्स हुन्थ्यो, फरक थियो, अलिक पुरानो टाइपको अलिक त्यस्तो हुन्थ्यो।
स्क्रिन अहिलेको भन्दा धेरै फरक त्यो बेलाको अलि ठुलो खालको हुन्थ्यो होइन, पुरानो टाइपको हुन्थ्यो होइन।
त्यसमा अब यस्तै माथि कार्ड राखिदियो, यसरी कार्ड सजाएर राखिदियो, त्यो कार्ड एउटा एउटा झर्थ्यो, एन्ट्री गऱ्यो, त्यो अर्को उसमा जान्थ्यो, स्याट्ट स्याट्ट यता सरेर जान्थ्यो।
त्यो क्यासेट जस्तो हुन्थ्यो है, त्यो क्यासेट जस्तो।
त्यहाँबाट अब एउटा पेज सकियो, फेरि अर्को पेज उल्टायो, त्यसरी त्यस्तो किसिमले हुन्थ्यो।
सुरुदेखि अन्तिमसम्म त्यही किसिमको काम गर्नुभयो, कम्प्युटरकै काम गर्नुभयो?
सुरुमा त अरू गरियो, फ्याक्ट्रीमा अरू उसमा अरू काम इन्जिन मेसिनमा काम गरियो।
अरू कामहरू फ्याक्ट्रीमा। हजुर। हजुर।
शेषमा गएर को को इन्ट्रेस्टेड छन् यसमा भन्ने त्यो एउटा उसले निकाल्यो कम्पनीले, त्यसमा मैले पनि गर्छु भनेर मैले पनि ट्रेनिङ लिएँ।
हजुर हजुर हजुर।
ट्रेनिङ लिएर मैले त्यो गर्न थालेँ।
अब नेपालको शिक्षा पद्धति, त्यो बेलाको शिक्षा पद्धति, त्यो बेलाको पढाउने तरिका, त्यो बेलाको मान्छेहरूको पढ्ने जिज्ञासा र अब अहिले आएर यो बेलाको शिक्षा पद्धति अथवा अहिलेको तरिकामा कस्तो, कतिको अन्तर अथवा कस्तो चाहिँ फरक पाउनुहुन्छ, के छ अहिले?
अहिलेको त धेरै फरक छ नि। अहिलेको त लु त भनौँ भने अहिले त बाहिरको उसित इन्डियासित वा बाहिर देशतिर सबैसित कम्पिटिसन गर्ने यस्तो आएको छ नि, त्यस्तो किसिमको छ अहिले त।
हजुर। हो। अब अहिलेसम्म त्यो जमाना देखेर आएर अहिले यो जमाना देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो खालको अनुभव हुन्छ?
त्यो
यो के खालको यो जमाना आयो यसले, अथवा भविष्यमा गएर सकारात्मक रूप लिन्छ अथवा राम्रो रूप लिन्छ अथवा यसले विकराल रूप लिने हो कि, अथवा कस्तो खालको भावना आउँछ?
रूप त राम्रै लिएला, किनकि राम्रो हुँदै गएको छ, त्यति नराम्रो त होइन।
हजुर।
फेरि पनि अलिकति मान्छे चाहिँ अलि एडभान्सै छन् पहिलेका भन्दा धेरै।
एडभान्सै छन्, एडभान्सै छन्। जस तपाईँको जन्म चाहिँ बर्मा भन्ने देशमा भयो, बुबा आमा नै उहीँ जानु, उहीँ काम गर्नुहुन्थ्यो होइन?
उहीँ जानुभएको, उहीँ गएर काम गर्ने पनि होइन। त्यतिखेर के थियो हाम्रो नेपालीहरूको चलन के थियो, आसामतिर धेरै जान्थे, कोही बर्मा जान्थे।
आसाम बर्मातिर
जहाँ गए पनि आफ्नो जग्गा जमिन लिने, त्यहाँबाट त्यहीँ
लिने, त्यहीँ बस्ने।
त्यहीँको बासिन्दा।
खेती किसानी गर्ने, उ गर्ने,
त्यतिखेर अलिकति फ्री जस्तो थियो, फ्री जस्तो।
डिँगा पाल्ने फ्री जस्तो थियो त्यतिखेर। त्यतिखेर त्यो ठाउँमा ऊ पनि थियो कि खाली थियो कि के हो, धेरै जग्गा त्यही भएर होला।
खाली जग्गा त्यही हो, त्यो जमानामा खाली जग्गा थियो। अब मान्छेहरू खासै केयर गर्दैन थियो, जो आए पनि ठिकै छ भन्ने हुन्थ्यो।
ठिकै छ भन्ने त्यही थियो।
अब
हाम्रा पनि त्यस्तै गरेर बसेका बुवा आमा।
पछि तपाईँहरू स्वेच्छाले नेपाल आउनुभयो अथवा बर्माबाट कुनै त्यस्तो किसिमको सरकारबाट कदम चालिएर तपाईँहरूलाई निस्किनु पर्यो?
त्यतिखेर त्यो निस्कन पर्ने कदम चालेको थिएन बर्माले, तर बाटो बन्द गरेको थियो, एकपालि आउन जान बन्द थियो।
हजुर।
हामीहरू आउँदाखेरि अलिकति के बाटो खुल्यो है के भन्थे, त्यस्तै भएर के भएर आइयो।
तपाईँ जे होस् अब 4 सालमा 97 सालमा जन्मिनु भयो, 4 सालमा नेपाल आउनुभयो भने 7 वर्षको उमेर थियो, खासै त्यति राम्रो याद गर्नु भएन, अलिअलि याद आउँछ जे होस् अलिअलि।
अलिअलि याद आउँछ, त्यति याद भएन।
हजुर हजुर।
तर त्यति सुविधा दिएको थिएन होला सायद त्यो बेला देशले।
थिएन। आउँदा कसरी आउनुभयो नेपाल? आउँदा के थियो, बाटोको अवस्था कस्तो थियो?
आउँदाखेरि नेपाल आउँदाखेरि उहाँबाट त पानी जहाजमा आइयो कलकत्ता। वहाँबाट
भने मतलब बर्माबाट पानी जहाज भन्ने त्यहाँ समुद्र छ?
समुद्र छ, पुरै समुद्रै समुद्रमा आउने रहेछ।
ए हजुर, कलकत्ता आइपुगिन्छ त्यहाँबाट।
कलकत्ता आइपुगिन्छ। त्यहाँबाट गएर अब सुनौलीसम्म त नेपालको भयो, सुनौलीबाट उता हाम्रो केही थिएन,
जस हिँड्नुपर्ने अथवा वन जङ्गलहरू त्यस्तो उता बर्माबाट यो पानी जहाजसम्म आइपुग्दा त्यस्तो थिएन?
थिएन थिएन, त्यस्तो थिएन। त्यस्तो मैले देख्दा पनि देखिनँ, अब त्यति पनि भएन।
थाहा त्यति याद पनि गर्नु भएन। हजुर हजुर
त्यहाँबाट सुनौलीबाट हिँडेरै जान पर्थ्यो जता गए पनि पहिले त्यो टाइममा।
हजुर। अब त्यसरी विदेशमा गएर त्यत्रो वर्ष जागिर गर्नुभयो होइन, जहान परिवार पनि उतै एउटा एक किसिमको भनौँ न जीवन नै उता आधा जीवन बिताउनु भयो।
उता आधा जीवन त उतै गयो त।
त्यस्तो गर्दाखेरि मान्छेको जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ होइन? र बिचमा त्यस्तो किसिमको एउटा भनौँ न अब परिवारहरू विवाह गरिसकेपछि अलिकति केही हुने खाने भनौँ न अलिकति केही बनाएर नै विवाह गर्नुभयो अवश्य पनि होइन, जागिर गरेपछि। र पनि त्यो क्रममा पनि अलिकति मान्छेलाई उतार चढाव आउँछ त्यो बिचमा। त्यस्तो उतार चढावहरू एकदम अप्ठ्यारो अवस्था अथवा त्यस्तो एकदम दुःखको अवस्था आइपऱ्यो कि परेन?
दुःख अवस्था त जागिर नलागन्जेल त दुःखको अवस्था भयो भनौँ। यता त्यता भौतारिन पऱ्यो, सानोतिनो जागिर गर्ने, ज्यान पाल्ने, घुम्ने, त्यस्तै भयो। थाहै जागिर लागेपछि त्यहीँ त केही दुःखको अवस्था भएन, राम्रो भएन।
दुःखको अवस्था भएन।
त्यहाँबाट अलिअलि कमाएर आएर मधेसमा पनि जग्गा किनियो, घर बनाइयो, छोराछोरी पढाइयो त्यहीँबाटै।
हजुर।
त्यो
बुबा आमाको अभाव,
त धेरै नै हुँदो रहेछ।
बुबा आमाको अभावले चाहिँ अब भनौँ न कुनै कुनै बेला मनमा हो मेरो बुबा हुनुहुन्न, मेरो आमा हुनुहुन्न भने जस्तो अथवा म त ठुलो भएँ भन्ने जस्तो त्यस्तो भावना।
त्यो त बहुत भयो, त्यो त बहुत त्यस्तो भावना भयो। त्यो म मेरो घर पारी अलि नजिकै भनौँ, धेरै टाढा पनि होइन, उतेर त जहाँ पनि हिँडेरै जानु पर्थ्यो।
हजुर हजुर हजुर
मेरो मावली थिए, म घर छोडेर कहिले कहिले मावला जान्थेँ कसैलाई नभनिकन, फेरि गएर अर्की आमाले भएर लिएर आउनुहुन्थ्यो, त्यस्तो हुन्थ्यो कि।
हजुर। अब आफ्नै आमा र अर्की आमा, अब ती दुईटा आमाहरू जस्तै अब सबैका आमाहरूमा फरक फरक स्वभाव हुन्छ।
हुन्छ हुन्छ,
हजुरको उसमा हेर्दाखेरि चाहिँ आफ्नो आमा र अर्को आमामा कस्तो किसिमको फरक पाउनुभयो अथवा त्यति खालको फरक चाहिँ थिएन?
फरक, धेरै फरक हुँदो रहेछ, धेरै फरक हुँदो रहेछ।
धेरै फरक
फेरि कस्तो थियो भने अब त्यो टाइपका आमाहरू पनि कस्ता भने अब शिक्षा दीक्षा केही थिएन के अरे,
त्यो बेलामा।
सौतालाई दबाउने हो भन्ने, सौताको छोरो भनेपछि अर्कै नजरले हेर्ने, त्यस्तो किसिमको थियो कि त्यो बेलामा।
शिक्षा थिएन।
शिक्षा थिएन, त्यो सौताको छोरो भनेपछि यो मेरो कोही होइन भन्ने यस्तो भावना हुने त्यस्तो।
सौता र सौताको छोरो, सौता भन्ने बित्तिकै यो चाहिँ मेरो शत्रु नै हो होइन? अब सौताको छोरो भनेपछि अब यो त मेरो शत्रुको छोरो हो नि भन्ने खालको भावना।
त्यस्तै भावना हुँदो रहेछ कि। त्यो भावना भएर म त्यति चाँडै हिँड्न परेको पनि त्यही हो। 13 सालमा म अलि सानै उसमा हिँडेँ नि, हिँड्न परेको पनि पाइएन।
त्यो ममता पाइएन, त्यसो हुँदाखेरि अब बस्न बेकार छ भन्ने खालको भएर
बेकार त्यही आफ्नो जीविका गर्नलाई केही गर्न पर्यो भन्ने नै त्यतिखेर के थियो, पहाड घरबाट लाहुर जाने भन्थे के अरे जसलाई पनि।
लाहोर जाने भन्ने थियो। हजुर। त्यतिखेर सुरुमा गएर तपाईँ जागिर लाग्दाखेरि तलब कति थियो?
तलब त्यतिखेर पहिले पहिले त कम्ती थियो तलब, सस्तो पनि थियो त्यहाँ। त्यति बेला मैले जागिर लाग्दाखेरि तलब मेरो 150 जति थियो।
150।
150 तलबमा 2 रुपियाँ 50 पैसामा 1 किलो मासु आउँथ्यो।
हाँस्यो। दुध रुपियाँको 5 पोका पाइन्थ्यो। 5 पोका 5 पोका भन्नु त्यतिखेर पौवा भन्थे, पाउले नापेर भने 1 किलो 1 पाउ
1 रुपियाँको 5 पोका। नापेर दिने चलन थियो। हजुर,
त्यस्तै दुध पाइन्थ्यो। रासन पानी त्यही किसिमको सस्तो थियो। त्यसो गर्दाखेरि त्यो तलबले पनि राम्ररी चल्थ्यो कि राम्ररी बस्थ्यो पनि।
हजुर हजुर,
त्यति सस्तो थियो त्यति बेला।
हजुर, हुन्छ। अब हामी एउटा सानो व्यापारिक विश्रामतिर लाग्छौँ, त्यसपछि फेरि पुनः कार्यक्रममा निरन्तरता दिनेछौँ। दर्शकवृन्द, हामी थियौँ बुबा चुडामणि पाण्डेसँगको कुराकानीमा। अब यो सानो व्यापारिक विश्रामपछि फेरि हामी उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला आध्यात्म टेलिभिजन।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
व्यापारिक विश्रामपछि स्वागत छ यहाँहरूलाई। हामी फेरि पुनः बुबा चुडामणि पाण्डेसँगको कुराकानीलाई निरन्तरता दिँदैछौँ। स्वागत छ बुबालाई पुनः।
धन्यवाद।
जीवनको यो बाटोमा भनौँ न, अब जीवनको यो बाटोमा हिँड्दै गर्दा बालक अवस्थादेखि लिएर वृद्ध अवस्थासम्म हरेक दिन हर पल चेन्ज हुन्छ, फरक हुन्छ, फरक हुँदै हुँदै गएर त्यसको अन्त्य हुन्छ। अब यो स्थिति हेर्दाखेरि अब तपाईँको यो उमेरमा आइपुग्दा धेरै अनुभव गरिसक्नुभयो, के रहेछ त जीवन भन्ने जस्तो लाग्छ?
जीवन त एउटा खोइ चलायमान रहेछ कि यो त्यो प्रकृतिले चलाउने रहेछ। मान्छेले आफैले गर्छु भनेर त हुन्छ, हुन त आफूले गर्छु भनेर, फेरि पनि प्रकृतिले साथ नदिए नहुने जस्तो रहेछ यो।
हजुर। गर्छु भन्ने हो, तर मैले गर्छु भनेको कुरा प्राय हुँदैन नि।
हुँदैन, त्यो प्रकृतिले साथ दिएन भने नहुँदो रहेछ, त्यस्तो पनि हो।
हजुर।
तर धेरैजसो चिजलाई आँटेरै म गर्छु र गरेर छोड्छु भन्यो भने हुँदो रहेछ, हुन्छ पनि होला, त्यस्तो लाग्छ।
तपाईँको जीवनमा चाहिँ मैले कुनै पनि चिज यस्तो मैले गर्न चाहेको कुरा अथवा मैले यो कुरा आँटेको कुरा चाहिँ यसरी भयो भन्ने खालको एउटा पूर्ण विश्वास त्यस्तो छ, अथवा मैले अब यो मैले गर्छु यो काम भनेर आँट्नुभयो र गर्नुभयो र त्यो काम भयो, त्यस्तो खालको अनुभव छ?
त्यस्तो अनुभव त अब भनौँ न, म सानैबाट भनौँ न विदेश जान्छु भने विदेश गएँ, गएर मैले एउटा राम्रै जागिरी गर्नुपर्छ मैले भन्ने त्यो पनि भयो, मलाई त्यो अटोट थियो, जागिर पनि लागेँ।
हो। हो।
गर्ने चाहे पर र आँटे पर गरिने रहेछ भन्ने त्यो अनुभव भयो।
हजुर।
अब अहिले यहाँसम्म आउँदाखेरि यो ठिकै परे जस्तो
अब अहिले यो अवस्थामा आइपुग्दाखेरि भनौँ न मान्छेको अलिकति बल छँदा, काम गर्न सक्ने हुँदा, आफूले केही कमाएर दिँदा आफन्त पनि र परिवार पनि सबैको एउटा आफूप्रतिको हेराइ, भावना अथवा त्यो तरिका सबै तौर तरिका फरक हुन्छ। र जब आफूले कमाएर दिन सकिँदैन, आफूले केही उनीहरूप्रति गर्न सकिँदैन, त्यसपछिको त्यो व्यवहार अलिकति फरक हुन्छ। त्यसमा तपाईँले केही देख्नुभएको छ, केही अनुभव गर्नुभएको छ
मलाई अझैसम्म त त्यस्तो फरक लागेको छैन, किनकि फरक आएकै छैन, अझै परेको पनि छैन फरक।
कि त्यो अवस्था आएकै छैन?
किनकि म त धेरै यहाँ यताउति घुम्ने फिर्ने पनि गर्छु, म कहिले कता जान्छु कहिले कता जान्छु, म अमेरिकातिर पनि जाने गर्छु वर्ष सालमा एकपालि।
हजुर हजुर।
छोरी जवाईले असाध्यै उयो गर्नुहुन्छ, जस्तो कि बुवा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ गरिराख्नुहुन्छ।
हजुर हजुर। अमेरिका विदेश पनि अमेरिका अथवा अस्ट्रेलिया, अमेरिका जानुभयो?
अमेरिका म गइराखेको छु, 5 वर्ष बसेर पनि आएँ।
कस्तो छ अमेरिका? नेपाल हेरेर अमेरिका कस्तो छ?
त्यो धेरै राम्रो छ नि उहाँको त्यो विकास पनि त्यस्तै छ, बाटोघाटो त्यस्तै छ, सबै चिज त्यस्तै।
धेरै राम्रो छ विकास। हजुर हजुर। नेपाललाई त्यो दिनसम्म पुग्न अझै कति वर्ष लाग्ला?
खै हाम्रो जिन्दगीसम्म त खै हुन्छ कि हुन्न त्यस्तो देखिन्न, तर भन्न त भन्छन् अहिले प्रगति हुँदैछ भन्छन् के अरे, अब गर्ने भने हुन्छ के अरे, अब के गर्छन् मेरो अब त नेताहरूको हातमा छ नि, अब हामीले भनेर नहुँदो रहेछ।
हजुर। तर गर्दा त हुँदो रहेछ नि, होइन? हजुर हजुर हजुर। अनि जागिर गर्नुभयो, अनि त्यसपछि नेपाल फर्किनुभयो। सामाजिक स्तरमा पनि अथवा समाजको लागि अथवा देशको लागि केही कतै गर्ने अवसर पाउनुभयो अथवा गर्नुभयो केही?
देशको लागि केही गर्ने अवस्था त खै अहिलेसम्म पाइएन, पाइएको पनि छैन।
पाइएन। अथवा समाजमा गाउँमा एउटा केही गर्ने
गाउँ समाजमा पनि अब त्यस्तै अहिले त्यति उ भएको छैन, गाउँसित पनि म किनकि म फेरि यस्तो भयो, मलाई के भयो भने म धेरै जसो इन्डियामा बसेँ, त्यहाँबाट आएँ म उसमा बसियो बुटोलमा, बुटोलमा पनि धेरै बसिएन, त्यहाँ पनि अलिकति समाज जुटाउन पाइएन।
एउटा साधारण नागरिकको हिसाबले। हजुर।
त्यहाँबाट आइयो यता गैँडाकोट भन्ने ठाउँमा। म रिटायर 2000 कति 58 सालमा रिटायर भएर आउँदाखेरि फेरि गैँडाकोटमा आइयो, त्यहाँ घर बनाइयो, त्यहाँ पनि अलि बसिएन।
हजुर। हजुर।
फेरि काठमाडौँतिर आइयो, काठमाडौँतिर घरमा अब काठमाडौँ आएर पनि फेरि म अमेरिका गएँ।
हजुर
अमेरिका गएर 5 साल अमेरिका बसेर आएर त्यहाँबाट फेरि काठमाडौँमा घर लियो, त्यहाँ बसियो।
हजुर।
अहिले बल्ल काठमाडौँ अहिले 4-5 वर्ष भयो, 5 वर्ष भयो त्यो। त्यही भएर अलि समाजमा घुलमिल पनि हुन पाइएको छैन कि,
नेपालमा होइन, एकदम नयाँ जस्तै, नयाँ मान्छे जस्तै।
नयाँ जस्तै त्यस्तै भइयो कि,
जे होस् विदेश गएर आफ्नो जीवन अधिकतम जीवन बिताउनु भयो। त्यो बेलामा नेपालप्रतिको भाव कस्तो हुन्थ्यो?
त्यही भयो। नेपालप्रति त आफ्नो बाबुबाजेको थलो हो भन्ने हुन्थ्यो, अब जन्मभूमि भन्ने कुरो आएन, जन्म त बर्मा भइयो, त्यही पनि बाबुबाजेको जन्मभूमि नेपालै राम्रो, हाम्रो नेपालमै जान पाए हुन्थ्यो भन्ने त्यही चाहना हुन्थ्यो।
हो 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 हो। अझै पनि म मेरै देशमा गएर बस्नुपर्छ भन्ने खालको भित्र भाव चाहिँ लुकेकै हुन्थ्यो।
भित्र भाव त हाम्रै नेपालमै बस्ने हो भन्ने हुन्छ, म
जति उहाँ आफ्नो घरै भए पनि, जग्गा भए पनि, अब सबै प्रपञ्च मिलेर बसे पनि, तर म जानुपर्छ भन्ने भावना चाहिँ भित्र।
भए पनि बसे पनि आफ्नो आफ्नो देशको माया लाग्दो रहेछ असाध्यै।
हो। हजुर
हाम्रो बाबुबाजेको थलो हो यो भन्ने आफ्नो सबै मिल्ने, आफ्नो रहनसहन भाषा सब मिल्ने हुनाले हाम्रो देशै राम्रो लाग्ने।
हजुर।
हुन त म अमेरिका पनि जान्छु, गएर 5 वर्ष बसेँ, उहाँ पनि जागिर गरेँ, म अमेरिकामा पनि जागिर गरेँ।
कस्तो जागिर गर्नुभयो अमेरिकामा?
अमेरिकामा मैले जागिर गरेँ उसमा वालमार्ट भन्ने उसमा।
हजुर।
त्यो त्यहाँ ऊ भन्छ प्रोड्युस भन्छ,
प्रोडक्सन, सामान उत्पादन।
सामान उत्पादन भएको सामानमा त्यहाँ कस्तो भने फलफुल तोरी तरकारी सबै आएर त्यहाँ सजिन्छ। त्यसमा अब ग्राहकहरू आउँछन्, दाम लेखिएकै छ, लु मलाई यो चाहियो भन्छ, त्यो निकालेर दिने।
हजुर। ए, एउटा सेल्सम्यान जस्तै बेच्ने ठाउँमा त्यस्तोमा मार्केटमा बस्नुभयो।
सेल्सम्यान जस्तै। त्यस्तोमा म 5 वर्ष जागिर गरेँ।
5 वर्ष त्यही काम गर्नुभयो। काम भनौँ न एउटा कामदारले काम गर्ने हिसाबले चाहिँ अमेरिका कस्तो कस्तो देश हो, कस्तो ठाउँ हो? हामी भनौँ न कोही
एकदम राम्रो। त्यहाँको कसैले पनि जे काम गरे पनि कसैले सानो ठुलो पनि भन्दैन।
हो।
त्यही काम सानो मान्छेले पनि गरेको छ, नपढेकाले पनि गरेको छ, पढेकाले पनि गरेको छ, म्यानेजरले पनि गरेको छ।
हजुर।
त्यस्तो त्यहाँको त्यो सिस्टम छ।
त्यो काम देखेर आएर यहाँका नेपालीलाई के भन्न चाहनुहुन्छ?
यहाँ त अलिकति मान्छेहरूले हाम्रै नेपाली दाजु भनौँ न यङ ब्याचहरू यहाँ यस्तो यस्तो काम भन्छन्, अब त्यही काम गर्न बाहिर गएर गर्छन्।
गर्छन्।
अब बिल्डिङ कन्स्ट्रक्सनको काम, रोडको काम सबै गएर अरबमा गरेका छन्। त्यही काम यहाँ गरे हुन्थ्यो, यहाँ गर्न लाज मान्छन्।
तर यहाँ किन गर्दैन? यहाँ किन गर्दैन? लाज मान्छन्।
आफ्नो देशमा त जे गरे पनि हुन्छ नि।
यहीँनिर बिग्रिया छ हाम्रो देशमा, देशको विकास नहुनु र हुनुको बिचमा यही एउटा भावनाले गर्दा बिग्रिया छ जहाँसम्म लाग्छ, होइन त?
यही भएर बिग्रियो। हो हो हो, यही चिज हाम्रो देश हो, हामीले गर्ने हो, हामीले गरे हुन्छ भनेर सबैले यही गर्ने हो भने त हुँदो नि, नहुनु त केही थिएन।
हो, अवश्य हुन्छ। तर केही अलिकति वातावरण त गभर्मेन्टले पनि बनाइदिनुपर्छ।
सरकारले पनि बनाउनु पर्ने हो, सरकारको पनि अलिकति कमजोरी होला यहाँ।
कमजोरी वातावरण उसले पनि बनाइदिनु नसकेको अवस्था पनि होला कति काहीँ, होइन? त्यो अवस्थाले गर्दा पनि अब जे होस् केही हुन्छ भने जस्तो एउटा भनौँ न आशा देखिराखेको छ हिजो आजका दिनहरूमा पनि।
अब होला छ
अब नयाँ नयाँ
भन्दैछन् के अरे, अब गर्दै पनि अलिअलि छन्, गर्दैछन्।
हजुर हजुर
त्यही हाम्रै कलङ्कीमा पनि बाटो कस्तो थियो, अहिले बन्यो, राम्रै हुँदैछ।
हजुर। अब भनौँ जीवनका ती दिनहरूमा काम गर्दै आउँदाखेरि मैले सबभन्दा राम्रो काम त यो गरेँ नि भन्ने अहिलेको उमेरमा सम्झिँदाखेरि त्यस्तो केही गर्नुभयो?
हजुर, आफ्नो देशमा त केही राम्रो काम अहिलेसम्म गर्न पाइनँ।
जे होस् आफ्नो लाइफमा मैले एउटा राम्रो काम त आफ्नो देश या अर्काको देश जहाँ पनि हुनसक्छ नि त, एउटा मैले सबभन्दा राम्रो काम मैले यो गरेँ भन्ने खालको एउटा खुसी मनमा त्यस्तो खुसी आयो, उमङ्ग आयो होइन, कि मैले यति राम्रो काम त आजसम्म गरेकै थिइनँ भन्ने खालको, त्यो खालको।
त्यस्तो उसमा परिएन पर्न त, तर इन्डियामा बस्दा पनि गरिन्थ्यो कि आफ्नो देशको लागि एउटा केही उ गर्ने हो भन्ने यस्तो उत्सव योहरू गरिन्थ्यो, सब गरिन्थ्यो देशको लागि भन्ने।
ओहो
त्यस्ता चाहिँ उहाँ बस्दा गरियो, यहाँ आएर त्यस्तो केही गर्ने
गरिएन। जस्तो आफूले मैले यस्तो राम्रो काम गरेँ भन्ने खालको एउटा त्यस्तो काम चाहिँ याद छैन। नर्मल्ली गरियो सबै समग्रमा समग्रमा
नर्मली गरियो, जे जस्तो आफ्नो समग्रमा गरियो, आफ्नो जस्तो जीविका चलाउँदै गइयो, त्यही हो,
जीविका चलाउँदै गइयो।
त्यस्तै भयो।
हजुर
केही यहाँ यस्तो हुन्छ कि कस्तो भने अहिले यहीँ हुर्केर यहीँबाट एउटा केही समाजमा एउटा केही लिएर बस्ने हो भने त्यो चाहिँ गरिन्छ, यस्तो गरौँ भन्ने हुन्छ, यस्तो हुन्छ।
हजुर। अब यो संसारमा भनौँ न अहिलेको अवस्थामा हेर्दाखेरि जम्मा दुई थरीका मान्छे हुन्छन्। त्यो मान्छे भनेको एउटा स्त्री जाति, एउटा पुरुष जाति, होइन?
पुरुष
अब अहिले हामीलाई बुझ्नु पर्ने, वास्तवमा बुझ्ने मान्छेले, शिक्षित मान्छेले बुझ्ने भनेको त्यो हो। त्यसमा पुरुषलाई स्त्री र स्त्रीलाई पुरुषको कतिको महत्त्व छ? यदि नहुँदा पनि चल्छ अथवा हुँदाखेरि कस्तो हुन्छ र नहुँदाखेरि के हुन्छ?
त्यो त चाहिने चिजै हो, किनकि जस्तो स्त्री र पुरुष भनेको जस्तो गाडीको दुई पाङ्ग्रा, एक पाङ्ग्रा नभए त गाडी चल्नै सक्दैन, दुई पाङ्ग्रा नभए त एक पाङ्ग्राले मात्रै त चल्दैन।
हजुर। हो हो, त्यो सृष्टिको लागि चाहिँ त्यो हो।
त्यस्तै हो यो सृष्टिको लागि पनि हो, अरू केही गर्नको लागि पनि चाहिन्छ।
चाहिन्छ।
स्त्री पुरुषको मेल हुनैपर्छ यो त
यसरी हेर्दाखेरि अब स्त्रीको महत्त्व चाहिँ अथवा नारी जातिको महत्त्व पुरुषको लागि अपरिहार्य छ। किन भन्दा ऊ नै एउटा भनौँ न प्रेरणा अथवा एउटा शक्तिको रूपमा उसले काम गर्छ र उसको एउटा सहयोग साथको लागि पुरुषले काम गर्छ, होइन?
अपरिहार्य।
यो दुईजना मिलेर नै जीवन पद्धति चल्छ।
हो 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 हो, त्यो त दुईजना नभइकन त चलाउन मुस्किलै हुन्छ, चल्दैन, संसार चलाउनै सक्दैन।
चल्दैन। त्यो बाटो कस्तो रह्यो तपाईँको आफ्नो श्रीमतीबाट आफूप्रति र आफूले श्रीमतीप्रति कस्तो रह्यो त्यो जीवन बिताउँदा अहिलेको समयसम्म?
त्यो हाम्रो खुबै राम्रै राम्रो रह्यो, सन्तोषजनक रह्यो,
एकदम राम्रो रह्यो, एकदम सन्तुष्ट। हजुर
सन्तोषजनक रह्यो हाम्रो। मेरो छोराछोरी पनि खुब राम्रै उसमा हुर्के, राम्रै छन्।
हजुर। एकजना सफल बुबा अथवा एउटा सफल अभिभावकको हिसाबले छोराछोरीलाई कस्तो किसिमको परवरिस गर्नुपर्छ अथवा त्यो कस्तो किसिमको एउटा संस्कार दिनुपर्छ भन्ने जस्तो लाग्छ?
छोराछोरीलाई राम्रै संस्कार दिनुपर्छ र राम्रो भन्नलाई अहिले शिक्षा जरुरी छ, शिक्षा दीक्षा त दिनैपर्छ।
हजुर।
अरू तिनको लागि हेर्नु पर्यो के कसो छ, तिनले के के अनुभव गर्छन्, कस्तो चाहियो तिनलाई, त्यो पनि सब बुझ्नै पर्ने हुन्छ।
हजुर हजुर।
अभिभावकले अभिभावकको बुझ्ने बुझो हो। त छोराछोरी पनि अब जस्तो परिवेशमा हुर्के त्यस्तै हुने हुन्। तिनलाई परिवेश राम्रो चाहिन्छ, परिवेश राम्रो भयो भने छोराछोरी पनि राम्रो हुन्छ।
हो। भनाइको मतलब आफ्नो सन्तानलाई सही बाटोमा हिँडाल्ने र सही बाटोमा नहिँडाल्ने अथवा उनीहरूलाई राम्रो बनाउने, राम्रो एउटा देशको नागरिक बनाउनमा उसको अभिभावक अथवा उसको बुबा आमाको नै ठुलो हात हुन्छ।
बुवा आमाको हात हुन्छ पहिले, त्यसपछि पहिले हात बुवा आमाको हुन्छ, त्यसपछि गएर टिचरको हुन्छ, टिचर पनि त्यस्तै हुनु पर्यो।
पहिलो हात। हजुर। टिचरको हुन्छ।
त्यसपछि गएर अब समाज पनि चाहियो, समाजमा पनि कस्तो छ, धेरै असर पार्छ।
समाजले धेरै असर पारेको देखिन्छ नि यस्ता कुराहरूमा। किन भन्दाखेरि घरबाट प्रयास हुँदाहुँदै पनि घरबाट कतिपय त्यस्ता उदाहरणहरू देख्न सकिन्छ कि घरबाट धेरै त्यस्ता किसिमका प्रयासहरू हुन्छन् कि मेरो छोरो नबिग्रियोस् अथवा मेरो छोरी नबिग्रियोस्, मेरो छोरी मेरो छोरा सही बाटोमा जाओस्, तर पनि ऊ गलत बाटोमा गइरहेको हुन्छ।
त्यो समाजले गर्दा, त्यो समाज त्यसको कस्तो सङ्गत कस्तो छ, सङ्गतले पनि बिगार्छ।
यो कारण के? हजुर
राम्रो सङ्गत गऱ्यो भने राम्रै उसमा जान्छ, गलत सङ्गत भयो भने त्यो बिग्रन्छ।
हजुर।
त्यही हो।
अब यो सङ्गत राम्रो र नराम्रो भन्ने कुरो हाम्रो हातमा छैन,
हाम्रो छन त छ बाबा बाबु, त्यो आफ्नो अभिभावकको हातमा हुन्छ त्यो पनि, तर कसैलाई गर्दा गर्दै पनि हुन्न, किन हुन्न, के भएको, कसैले गर्छु भन्दा भन्दैमा सितिमिति अभिभावकले चाहन्न कि मेरो सन्तान खराब होस् भन्ने त कसैले पनि चाहन्न।
केही गर्न सकिँदैन हामीले त्यस विषयमा। हो। हजुर
जसले पनि राम्रै होस्, अरूको भन्दा पनि राम्रो होस् भन्ने त्यो हुन्छ नि, धारणा हुन्छ।
हजुर।
तर यो
कसैले भन्छन् नि यो जति गरे पनि यदि उसको संस्कार अथवा उसको प्रारब्ध अथवा उसको पूर्वजन्म भन्ने पनि हाम्रो संस्कारमा छ, त्यो पनि छ होइन, उसले जे बोकेर ल्याएको छ त्यो अवश्य नै हुन्छ, हामीले जति प्रयास गरे पनि हुँदैन भन्ने खालको एउटा त्यो पनि छ नि।
एउटा छ अहिले त्यो पनि छ, त्यो पनि छ, पूर्वजन्मको यो फल हो भन्छन् धेरै जसो, त्यो पनि रहेछ भनौँ, त्यो हुने रहेछ।
हजुर।
मान्छेले जसले आँटेर गर्छु भन्दा भन्दै पनि नहुनुलाई त्यही सम्झनु पर्ने रहेछ कि पूर्वजन्मको फल रहेछ भन्ने यस्तो लाग्छ।
कतिपय कुराहरू होइन। हजुर।
त्यो पनि होला पनि, नभए त हाम्रा पिता पुर्खाले भन्दैन थियो होला कि यस्तो यस्तो गरे यस्तो हुन्छ, राम्रो धर्मको काम गरे राम्रो फल पाइन्छ भन्ने यस्तो भन्थे पिता पुर्खाले।
तपाईँलाई आफ्नो हिसाबले हेर्दाखेरि धर्म कर्ममा अथवा ईश्वरमा भगवानमा कतिको विश्वास गर्नुहुन्छ?
मैले त विश्वास गर्छु
विश्वास गर्नुहुन्छ मतलब कुन किसिमको विश्वास? अथवा भगवान कुनै ठाउँमा छन्, उनले हामीलाई प्रत्यक्ष केही गर्छन् भन्ने खालको विश्वास, अथवा होइन यो मान्नुपर्छ भन्ने खालको विश्वास?
नै छन् नै प्रकृतिले चलाएको छ, यो हामीले गरेर हुने कुरो पनि होइन, यो छन् भगवान् नभए एउटा केही न केही शक्ति छ, शक्ति नभइकन त चल्दैन।
चल्या छैन। हजुर।
त्यही भएर मैले छन् ईश्वर छन् भन्ने मैले त्यही गर्छु।
जस्तै के देखेर त्यो हामीले भन्न सकिन्छ? जस्तै कोही मान्छेले भन्छन् नि त कहाँ छ भगवान्, खै त भगवान्, कसरी भन्न सक्छौ तिमी भगवान् भन्छन् नि त।
त्यो त त्यो अचल धेरै
तिनीहरूलाई बुझाउँदाखेरि हामीले यो हेर नि त, यो हेर नि त भनेर भन्नुपर्दा के चाहिँ देखाउन सकिन्छ?
त्यो देखाउन त अब मान्छेलाई के देखाएरदेखि त्यस्तो लाग्छ र त्यही पनि जस्तो गरेर नहुने केही छैन भन्ने यस्तो हुन्छ, गरेपछि भगवान्ले साथ दिन्छन् भन्ने एउटा अटुट विश्वास छ, त्यो पनि छ।
त्यो पनि एउटा भयो। र अर्को अब उसको शक्ति देखाउनको लागि, अब ऊ छ भन्ने खालको एउटा प्रमाण देखाउनको लागि समग्र हामी आफैभित्र पनि छ कि हाम्रो शरीर कसरी चलेको छ त, यो त हेर कमसेकम। चल्ने भए त एउटा ढुङ्गा मुढा पनि चल्थ्यो नि, होइन त? यो कसरी चलेको छ यही हेर एउटा प्रमाण, यो विश्व ब्रह्माण्ड कसरी चलेको छ यही हेर एउटा प्रमाण, होइन?
सूर्यचन्द्र कसरी हिँडेका छन् आफ्नो एउटा बाटोमा, त्यो एउटा प्रमाण भन्न सकिन्छ, यो तरिकाले भन्न सकिन्छ।
त्यही त यहाँ अब यहाँ हामीले हेर्छौँ सूर्यलाई यहीँ झुल्किया छन्, अमेरिका गएर हेर्छौँ उहीँ झुल्किया छन्।
उहीँ झुल्किएका छन्।
भनेपछि यो त एउटा शक्ति छ, भगवान्कै शक्ति हो यो।
हजुर। हो। एक ज्येष्ठ नागरिकको नाताले एउटा अब धेरै भनौँ न जीवनका धेरै भोगाइहरू भोग्दै आउनुभयो, अनुभव गर्दै आउनुभयो, जीवनलाई देख्दै आउनुभयो, अनेक किसिमका मान्छेहरू देख्दै आउनुभयो, सङ्गत गर्दै आउनुभयो।
हजुर,
यो अन्तरालमा अब मान्छेले चाहिँ सही जीवन जिउनको लागि के गर्नुपर्छ भन्ने जस्तो लाग्छ? कस्तो तरिकाले जिउन पर्छ त्यो मान्छे एउटा सही जीवन जिउनलाई?
सही जीवन जिउनलाई त मान्छेले खट्नु पनि पर्छ अरू सही रास्तामा हिँड्नुपर्छ।
हजुर
बाटो भुल्यो भने त्यो बिग्रन्छ, सही बाटो हिँड्न पर्यो।
हजुर
अरू राम्रै कसैलाई मार्छु पार्छु भन्ने जान हुन्न, सबैको भलो गर्नुपर्छ।
हो
यही हो जीवन, सही जीवन मैले यही हो भन्छु मेरो विचारमा।
हजुर हजुर। तपाईँलाई यस्तो लाग्छ कि मैले एउटा सफल अभिभावकको जिम्मेवारी मैले पुरा गरेँ, मैले मेरा बच्चा केटाकेटीहरूलाई अथवा मेरा भनौँ न छोराछोरीलाई मैले सही ठाउँमा सही बाटोमा लगाएँ र मेरा छोराछोरीहरू अब लगभग उत्रिए भन्ने खालको यस्तो खालको अनुभव तपाईँले मान्नुहुन्छ?
मैले मानेको छु,
छोराछोरीलाई एउटा सही बाटोमा लगाइसक्नुभयो?
लगाइसकेँ। अब छोराछोरी आफ्ना खुट्टामा उभिए, अब तिनले आफूले आफ्नो भलो बुरा जो राम्रो नराम्रो तिनले सबै बुझेर आफ्नो गरेका छन्।
उभिए। हजुर,
भनेपछि म एकदम सन्तुष्ट छु,
सन्तुष्ट हुनुहुन्छ, जीवनसँगै सन्तुष्ट हुनुहुन्छ र छोराछोरीले आफूप्रति गर्ने व्यवहारमा पनि सन्तुष्ट हुनुहुन्छ।
एकदमै सन्तुष्ट, एकदम सन्तुष्ट।
अहिलेको अवस्थामा धेरै असन्तुष्ट भनौँ न नेपालको परिप्रेक्ष्यमा धेरै असन्तुष्ट त्यस्ता बुबा आमाहरू भेटिनुहुन्छ जसलाई सन्तानले सन्तुष्टि दिन सकेको छैन, उनको आफ्नो उहाँहरूको आफ्नो भाग्यले उहाँहरूलाई सन्तुष्टि दिन सकेको छैन, देशले समाजले उहाँलाई सन्तुष्टि दिन सकेको छैन, उहाँहरूको लागि के भन्नुहुन्छ?
उहाँहरूको लागि त अब एकदम तिनीहरूसित भेटेर गई उ त भएको छैन मेरो भनौँ, वृद्धाश्रमहरूमा देखिन्छ, देख्दाखेरि बडा नराम्रो लाग्छ।
हजुर। हो हो।
त्यो चाहिँ नहुन पर्ने हो। त्यो चाहिँ उहाँहरूले आफैले गल्ती गरेर हो वा छोराछोरीले नसहेर हो वा छोराछोरीले उनलाई टाइम दिन नसकेर हो कि यो चाहिँ नराम्रै लाग्छ। लागे पुगेसम्म बुवा आमा भनेको त एउटा आफ्नो भगवान्भन्दा पनि ठुलो हो, त्यसलाई त्यस्तो गर्न नहुने हो, वृद्धाश्रममा लगेर राख्न नहुने हो।
हजुर।
किन उहाँहरूलाई त्यसरी राखिदिनु भएको छ थाहा भएन।
यो त्यसरी लगेर राख्नुको पछाडि कारण के हुन सक्छ?
कारण अब
कहाँनिरको कमजोरी हो यो?
कमजोरी भनौँ, अहिलेको परिस्थितिको कमजोरी पनि हो। कतैले भन्छन् हामीले टाइम दिन सक्दैनौँ त्यही भएर पनि भन्छन्। कोही धेरै जसो विदेशीका छन्, घरमा हेर्ने मान्छे कोही छैन, त्यही भएर लगेर राखेको भन्ने पनि यस्तो सुनिन्छ।
हजुर।
अब यसमा त यथार्थ उनीहरूलाई सोधेर बल्ल थाहा हुन्छ के हो।
हो हो। अब यसको लागि समाजले अब सकेसम्म आफ्नो तरिकाबाट गरिराखेको छ, तर पनि यसको जरैदेखि निर्मूल गर्नको लागि समाजले मात्रै गरेर हुँदैन। यो कुरा चाहिँ प्रत्येक सचेत नागरिकले आफ्नो मनभित्रबाटै यसलाई सोचेर लैजानुपर्छ र आफ्नो अबको भावी सन्तानलाई चाहिँ त्यो किसिमको एउटा उत्पादन त्यो किसिमको उत्पादनमा लैजानुपर्छ कि त्यो भावनाको उत्पादन होस् र देशमा चाहिँ त्यस्तो बुबा आमा बुढा भएपछि अथवा यिनीहरू अब काम गर्न सक्दैनन्, यिनीहरूको काम छैन भनेर तिनीहरूलाई पन्छाउने खालको भावना मनमा कतैबाट पनि आउनु भएन।
नागरिकले गर्नुपर्छ। हो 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 सोचेर त्यो भावना हुन भएन, त्यो भावना हुन भएन,
त्यो किसिमको शिक्षा, त्यो किसिमको संस्कार आफ्नो सन्तानलाई दिनु पर्यो, होइन?
सन्तानलाई दिन पर्यो। हो, त्यस्तो शिक्षा दिन जरुरी छ।
हो। नेपालमा भनौँ अथवा विश्वमै अहिले त भनौँ न यो शिक्षा भनेपछि कस्तो भयो भन्दा इङ्ग्लिस पढ्न जानेपछि शिक्षित मान्छे भन्ने।
भयो, अब त्यसले जागिर पाउँछ वा बाहिर जान पाउँछ भन्ने।
हजुर।
अहिले त यहाँ त के भएको छ, अलिअलि पढेर ऊ भएपछि बाहिरै जाने हो भन्ने त्यो भयो।
अब शिक्षित भन्दा मान्छे ज्ञानी हुनुपर्छ, होइन त?
हो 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 भएन, ज्ञान ज्ञान
होइन, शिक्षित भएर मात्रै भएन। किन भन्दा यदि मान्छे कोही शिक्षित छ ल, होइन, ल डक्टर नै भयो, इन्जिनियर नै भयो, तर उसमा विवेक छैन, मतलब ज्ञान छैन र उसले भनौँ न एउटा नैतिकता छैन भने त्यो डक्टर त्यो इन्जिनियर काम लाग्छ त?
ज्ञान छैन भने त
लाग्दैन नि, होइन?
लाग्दैन। त्यो त खालि पैसाको लागि मात्रै भयो कि।
हो। भनेपछि सबभन्दा पहिला हुनुपर्ने के रहेछ त भन्दा असल नागरिक, होइन, चरित्रवान बन्नु पर्यो, चाहे त्यो शिक्षित होस् या नहोस्।
असल नागरिक। हजुर,
अन्तमा अहिलेका ती बच्चाहरूलाई अहिलेका जुन भनौँ न त्यो पुरानो संस्कार लगभग अब बिर्सिन थाले, अहिलेका बच्चाहरूले लगभग लगभग बिर्सिन थाले होइन। अब यसमा कमजोरी पनि कसको छ? अब अभिभावकको कमजोरी हो अथवा देशको शासन पद्धतिको कमजोरी हो अथवा कसको कमजोरी छ यसमा?
अहिलेको शासन पद्धतिको पनि हो र परिस्थितिको पनि कमजोरी हो। यो परिस्थिति यस्तै हुँदै गयो।
हजुर।
अब तिनीहरूलाई अब अहिले कम्पिटिसनमा जानुपर्छ भन्ने सबै त्यसमा परे कि।
हजुर।
अब फल्नुले यति इङ्ग्लिस पढ्यो, मेरो छोराछोरीले किन नपढ्ने भन्ने त्यो भयो। अब फल्नु विदेश गएर यति कमाऊ, मैले किन नकमाउने भन्ने त्यो पनि भयो।
हजुर।
यो गर्दाखेरि अहिले यो लहलहैमा बिग्रिएको छ कि अहिले।
यहाँनिर के कुरामा चुकिएको छ भन्दाखेरि मेरो विचारमा के कुरामा चुकिएको जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? यो इङ्ग्लिस पढ्न ठिक छ, केही छैन, त्यो एउटा भाषा हो।
पढ्न त के
होइन, त्यो एउटा भाषा हो।
भाषा त जति पढे पनि त्यो राम्रो हो।
भाषा पढ्नु केही छैन, तर इङ्ग्लिस तपाईँ पढेर पनि होइन, देशका विश्वका अन्य भाषा जुनै पनि भाषाहरू पढेर पनि तपाईँ चरित्रवान बन्न त सक्नुहुन्छ त, त्यो त कसैले छेक्दैन त होइन।
सकिन्छ, जस्तो डाक्टर राधाकृष्ण 14 भाषा पढेका थिए।
हजुर।
इन्डियाको सेकेन्ड राष्ट्रपति।
हजुर।
भनेपछि पढेर त मान्छेको ज्ञान आउने हो।
ज्ञान आउने। तर त्यहाँनिर अलिकति के बिग्रियो त भन्दाखेरि त्यो जुन एउटा इङ्ग्लिस भाषा पढ्ने मान्छेले इङ्ग्लिस भाषा पढ्दा पढ्दै त्यो इङ्ग्लिस भाषा जुन ठाउँमा चल्छ त्यो ठाउँको नै एउटा रहनसहनलाई, वेशभूषालाई पूर्ण रूपमा स्वीकार्न थाले होइन। तर पश्चिमी सभ्यता भनौँ न एक किसिमको अलिकति उनीहरू बढी विकसित पनि भए र अब त्यो किसिमले उनीहरू चलिराखेका छन्। तर हाम्रो आफ्नै किसिमको एउटा यति धनी सभ्यता हामीसँग छ होइन, यति वैज्ञानिक सभ्यता हामीसँग छ, त्यो सभ्यतालाई हामीले बिर्सिँदैछौँ
हो हो, त्यो सभ्यतालाई हामीले अँगाल्ने हो भने बहुत राम्रो हुन्छ हाम्रो।
होइन त? हजुर।
यिनी भविष्यका कर्णधार पनि राम्रा हुन्छन् र यो देश पनि राम्रो हुन्छ। यही त्यो सभ्यतालाई हामीले भनौँ अब हामीले आउने जेनेरेसनले कस्तो गर्छ अँगाल्न सकेका छैनन् अहिले।
हजुर। हजुर।
त्यही भएर यस्तो भएको छ।
ती बच्चाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब ती बच्चाहरूले अब पढ्न त जरुरी छ, इङ्ग्लिस पनि पढुन्, सबै पढुन्।
हजुर।
तर आफ्नो सभ्यतालाई सँगाली राखुन्,
सँगाली राखुन्, किन भन्दा यो सभ्यता धेरै धनी छ, धेरै एकदम वैज्ञानिक छ होइन। यसलाई चाहिँ निरन्तरता दिउन्, खोजी खोजी पढुन्, यसलाई पनि यसको पनि अध्ययन गरून् होइन। हजुर। हस् त, धेरै धेरै धन्यवाद छ हजुरसँगको कुराकानी रमाइलो भयो होइन, राम्रा कुराकानीहरू भए। अधिकतम समय विदेशमै बिताउनु भए पनि देशप्रतिको जुन भावना मनमा रहन्छ होइन, त्यो भावना पनि नेपालीको भावना, नेपालीको मन यस्तो हुन्छ भन्ने खालको एउटा कुरा पनि हामीले बुझ्यौँ। धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बुबा चुडामणि पाण्डे। उहाँसँगको कुराकानी गफगाफ सँगसँगै यो कार्यक्रमको समय सीमा पनि समाप्त भइसकेको छ। यस्तै यस्तै कुराकानीहरू, रोचक कुराकानीहरू लिएर फेरि पनि अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथ म युवराज गैरी बिदा माग्दछु। हस्त नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
मेरो टिभी जडान गर्नका लागि तपाईंले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 0100 088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 01 5536107, 01 5554706। Lokanthali 9851083574, 01 5639012। नयाँ ठिमी 01 6637878। सूर्यविनायक 01 6614509। दुवाकोट 01 5090977।
एभिएन केबुल भक्तपुर दत्तात्रेय 01 6613613, 9841404229। एभिएन केबल सूर्यविनायक 3 ब्रह्मनगर 9841797997।
बोडे 9818856211। सिद्धिपुर 01 5580706, 9801228038, 9801228039, 9801228040, 9801228041। कोटेश्वर 9841403415, 9861204001, 9813610728, 9803898733। धापाखेल 9841380030, 9860465839। टिभी लिङ्क सीतापाइला काठमाडौँ 01 4289557, 01 4038273। सीतापाइला केबल 01 4302030। कीर्तिपुर 01 4333043। रानीवन 01 4880487। खुसिबु 01 4365 649, 9801085216। नाला बनेपा 011 411006। चोभार 01 4335 071। फर्पिङ 01 4710754, 9801180984। नयाँ बानेश्वर 01 4496434। अनामनगर 9841595684। पेप्सीकोला 01 4991818। कोटेश्वर 9841404727। भक्तपुर 01 6619619। सहयोगी केबल 9841122701। धादिङ देउराली 9841838434। काठमाडौँ केबल नेटवर्क धापासी, फोन नम्बर 01 4358220, 01 4377476। गोकर्ण 9861452324। कपन 9841036575, 01 4823234। पासीकोट 9851060636। जोरपाटी 01 4911098, 9841112954। माछापोखरी 01 4387867, 9851245405। जय बागेश्वरी 01 4467870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 01 4413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 01 5110096, 9808815522। साँखु 01 4450559, 4450695। थली 01 4451299। जोरपाटी नयाँ बस्ती 9861641810, 9841।
275404, 9851021357। Shri Bageshwari cable TV Nepalgunj 081527025, 081522604। Kohalpur 081540833। Khajura 081560406। Bansgadhi 084400134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical vision Hetauda 9801097723। बाइटा network Birgunj 9802773398। Harpatganj 9807266021। Garuda 9807139929। Chapur 9862215991। Judibela 9812275817।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 9844034982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046540377, 9800800772। Rajghat 9819820947। Manpur Sarlahi 9819868742।
Baba cable network Dhangadhi 091522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
नुवाकोट 010412068।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
मिर्चैया 033550020। गोलबजार 9807719157। कर्जनहा 9817884435। सुखीपुर 9815715821। लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।